हेलो नमस्कार सबैजनामा। आउनुस् आज हिमाली बेल्टमा फल्ने कस्तुरी र मृग हाब्रेको मिठो खानालाई हामीले तरकारीको रूपमा कसरी प्रयोग गरेर खान सकिन्छ भनेर म हजुरलाई देखाउँ। यो चाहिँ एन्टिअक्सिडेन्टमा पर्छ अनि धेरै समय पाइँदैन, यो बर्खाको समय मात्रै पाइन्छ। विशेष गरी अझ यो रसुवामा, म रसुवामा जाँदाखेरि त मलाई खालि यसको मात्रै तरकारी पकाएर खान दिनुहोस् है भन्थेन, अनि त्यही तरकारीमा दिन्थ्यो, एकदम नै बेस्ट फेभरेटमा पर्छ। यो हाम्रो परिवार सबैलाई मिठो लाग्छ। यसको साथ चाहिँ भटमास हो है त, बाँसको तामा निगालोको टुसा। अब यसलाई चाहिँ राम्रोसँग केलाउनुपर्छ। म केलाउनु सुरु गर्छु है त। यो बोक्रा चाहिँ सबै फाल्नुपर्छ। यो बोक्रा फालिसकेपछि चाहिँ छिप्पिन्छ अनि लगत्तै केलाएर खानुपर्छ होइन। अनि जस्तै पोखरेली टुसा भन्ने पनि हुन्छ, यो अन्नपूर्ण क्षेत्रमा फल्छ क्या पोखरेली टुसा, त्यो निश्चित 1-1.5 महिनालाई खुल्छ। अनि यो चाहिँ अब यता रसुवातिर नि पाइन्छ, पहाडी बेल्टमा, यता खप्तडतिर नि पाइन्छ। विशेष गरी हिमाली, हाम्रा हिमाली जनावरहरू जहाँ बस्छन् नि त, त्यहाँ तिनको खाद्यान्न मुख्य आहारको रूपमा मानिन्छ नि त यसलाई। अनि त्यसै हामी मानवले पनि खानुपर्छ। अनि यसलाई चाहिँ केलाउन अब अलि झन्झटिलो मान्न त हुँदैन, झन्झटिलो हुँदैन, सरसर उयो अब तामाको पनि बोक्रा हुन्छ, टुसाको पनि बोक्रा हुन्छ, यो पनि त मसिनो तामा हो नि त। अनि यो कलिलो टुप्पासम्मको खानुपर्छ, यो सबै फाल्न हुन्न। यो टुसा त अनि विशेष भटमासको जोडी मानिन्छ, नत्र भने आलु र टुसा नि एकदम नै मिठो हुन्छ। अनि हरियो छोडाउने बोडी हुन्न, मकै बोडी, त्यस्तो बोडीहरूसँग नि मिठो हुन्छ, जेसँग नि मिठो हुन्छ। तर जसरी पनि हामीले पाउने सिजनमा चाहिँ यो खानै पर्छ है। 1-1.5 महिना 2 महिना मात्रै पाइन्छ, त्यसो भए पाउँदासम्म भरमग्दुर खानुपर्छ। पाउँदासम्म चाहिँ यो प्रतिरोधात्मक क्षमता पनि वृद्धि गर्ने, क्यान्सर फाइटर, राम्रो सेलहरू बढाइदिने, नराम्रोलाई डिक्रिज गर्ने, राम्रोलाई इन्क्रिज गरिदिने गर्ने काम गर्छ नि त यसले। त्यसो भए हामी सबैले खोजेर खानुपर्छ है। मोटो मोटो हुन्छ उयो पोखरेली, त्यसपछि यो चाहिँ मसिनो मसिनो हुन्छ। तिखर चाहिँ अझ मसिनो चाहिँ अझ तिखर भन्छु कि मैले, एकदम टेस्टी। अनि जुन जुन पाइन्छ त्यही बनाएर खानुपर्छ है, हामीले जहाँ पाइन्छ किनिहाल्नुपर्छ नि फेरि। मेरो केलाएर नि सकिन लाग्यो, अब पकाउनुपर्छ नि त। छिट्टो बिग्रन्छ अनि तुरुन्तै उपभोग गर्नुपर्छ। अनि यो कालो कालो भएकोलाई चाहिँ यसरी काटेर फालिदिनुपर्छ है। यो राम्रो टुसा पर्यो भने चाहिँ यस्तो कलिलो हुन्छ, अनि अलि भित्रभित्र चाहिँ त्यो छिप्पिएको नि राखिदिन सक्छन्। अत्यन्तै बहुगुणी, स्वादले भरिपूर्ण, एकदम तागतिलो चिजमा पर्छ नि त यो, सबैले खोजी खोजी खानुपर्छ नि। पकाउन सुरु गरौँ है त। प्याज राखौँ है, तेल तातिसक्यो। आलु पनि सँगसँगै राखिदिउँ है, धेरै रातो बनाउनु पर्दैन प्याजलाई। अब टुसा पनि सँगै ओइलिदिउँ है त। आवश्यकता अनुसारको बेसार त राख्नै पर्यो, सर्र चलाइदिने है। स्वाद अनुसारको नुन, गोलभेडा पनि सँगै राखेर पकाऊँ है त। बहुत ध्यान दिएर मिठो गरेर पकाउनुपर्छ, साह्रै नै टेस्टी हुन्छ। अब घ्वाप्प यसलाई ढाकेर म मसलाहरू रेडी गर्छु है त। जिरा, धनियाँ, लसुन, अदुवा, खुर्सानी, करिपत्ता नि सँगै पिस्ने है, फुराउनुभन्दा मिठो हुन्छ। अलिकति टिमुर राख्ने है, यो जङ्गली चिजहरू खाँदाखेरि चाहिँ टिमुर राखेरै खानुपर्छ है। अब हेरौँ है त। कस्तो।
नै राम्रो मजाको भइसक्यो। अब चाहिँ मसला राख्नुपर्छ है। मसला राखौँ है त, सबै थोक मिसाएर पिसेको। ल, कति नै मिठो देखियो। अब यसमा चाहिँ मजाले रस हालेर खानुपर्छ है। र आवश्यकता अनुसारको पानी राखौँ है त। एकछिन पकाउनुपर्छ नि त। अनि यसको एकदम नै चोपिलो झोल खानुपर्छ नि त। त्यसो त अलि धेरै पानी राखेर एकछिन चाहिँ मजाले पकाउनुपर्छ है, नआत्तिकन। अब यो सुपको लागि पनि मजाले ढाकेर पकाउँ है त एकछिन। अब हेरौँ है त पाक्यो कि। वाह, अब सरर चलाइदिउँ है त। मजाको नै भएर पाकिसक्यो। अब यो रेडी हुन लागिसक्यो है। तिखर रससहितको भटमास र निगालाको टुसा मेरो तयारी भयो। अब चाहिँ औषधीय गुणले भरिपूर्ण भएको मेरो टुसा र भटमासको तरकारी टेबलमा आइसक्यो। अब चाहिँ माम खानुपर्छ है। उही खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै है, सबैले ध्यान दिएर जसरी पनि खानुपर्छ। ल, मलाई चाहिँ पहिले एक चम्चा चाहिँ खान मन लाग्यो है। टेस्टी, अति मिठो छ। जिन्दगीको सार आफूले गरेको कामको दुःख हुन्छ नि त हामीले कमाएर ल्याउनलाई, तर खाने बेलामा चैनको सास फेरेर खानुपर्छ। त्यसो साह्रै मिठो छ, साह्रै मस्त बनेको छ। यति मिठो बनेको छ, यति प्रिसियस छ। बजारमा अहिले त सर्वत्र पाइन्छ। हजुरहरूले ल्याउनुहोस्, बनाउनुहोस्, परिवारलाई खुवाउनुहोस्, आफूले खानुहोस्, स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.